यो चाहिँ जुन हामी अहिले फर्स्ट फ्लोरमा छौँ होइन,
हाम्रो घर नै दक्षिण पूर्व फेस भएको घर हो। जुन कौसीमा गए पनि, जुन रुममा गए पनि घामको चाहिँ आउँछ तपाईँको। भैँसीपाटी आवास जानलाई एकदम नजिक पर्छ।
जुन ठुल्ठुला घरहरू सबै सर्लक्क काठमाडौँ नै देखिने रहेछ
यो विनायकको दिने गेट भयो हजुरको, अनि यो आवास हजुर।
आवास एरियातिर आयो। यो मान्छेले घर किन्दाखेरि अब यो घरको साथसाथै कुन कुन सुविधाहरू पनि किन्छ घरमा?
फुटबल ग्राउन्डदेखि हजुर देखाइरहनु भयो, भैँसीपाटीको फुटबल ग्राउन्ड। नेपालको जुन फिल्म बन्छ चौबारमा सुटिङ नआइकन बन्दै बन्दैन त्यस्तो।
धेरै यसो सिनहरू त्यहाँको।
हजुर, त्यस यहाँबाट तपाईँको कौसीबाट ढुङ्गा फाल्यो भने मेडिसिटी हस्पिटलमा पुग्छ।
नमस्कार दर्शकवृन्द, म प्रकाश रेग्मी र आज हामीसँग हुनुहुन्छ खाँडादेवी कन्स्ट्रक्सन प्रणालीका डिरेक्टर मिस्टर विक्रम लामाज्यू। आज हामी चाहिँ उहाँको भैँसीपाटी स्थित दुईवटा जुन भर्खरै सम्पन्न भएका एकदम राम्रो प्रोपर्टीहरू छ, त्यो प्रोपर्टीहरू चाहिँ हेर्दै र त्यो प्रोपर्टीको बारेमा विस्तृत चाहिँ जानकारी लिने चाहिँ प्रयास गर्छौँ उहाँसँग। अहिले हामी चाहिँ भैँसीपाटी स्थित यो आवासदेखि करिब 200 मिटरको दूरीमा चाहिँ उहाँहरूको जुन दुईवटा प्रोपर्टी छ यसको बारेमा क्वेसन गर्न गइरहेका छौँ। विक्रमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, म विक्रम लामा, खाँडादेवी कन्स्ट्रक्सनको डाइरेक्टर।
अब सिधै मुद्दामा आउँ होइन सर, यो जुन तपाईँले भर्खर यो दुईवटा प्रोपर्टी बनाउनु भएको छ, यो प्रोपर्टीको बारेमा चाहिँ जानकारी दिनुहोस् न। सुरुमा यो कति आनामा बनेको हो र पार्किङ, विशेष गरी पार्किङ र स्ट्रक्चर लुकको बारेमा बताउँ।
यो 5 आना 1 पैसा, 5 आना 1 पैसा एरिया हो, दुईवटा घरको 10 आना 2 पैसा छ। यसमा तपाईँको पार्किङ एरिया 300 स्क्वायर फिट छ। एउटा घरमा चाहिँ हाम्रो एक नम्बर घरमा चाहिँ 4वटासम्म चाहिँ गाडी पार्किङ गर्न सक्छौँ।
ठुलै गाडी पार्किङ गर्ने
हजुर, ठुलै जिपहरू तपाईँको हाइलक्स, क्रुजर, प्राडो जुन पनि मिल्छ। अर्कोमा चाहिँ तपाईँको दुईवटा मात्रै मिल्छ।
घरभित्र छिरौँ है त सर। यो चाहिँ राम्रो राख्नु भएको रहेछ पार्क। यो जुन मार्बल चाहिँ कस्तो खालको मार्बल राख्नुभएको छ यो बाहिर?
यो सबै कोटा स्टोन हजुरको।
यो धेरै नै राम्रो लाग्यो सर। यो जुन तपाईँले माथि सिलिङमा जुन प्रकारको चाहिँ राख्नु भएको छ यो डिजाइन है, यसको बारेमा पनि बताइदिनुहोस् न। यो जुन लाइटिङहरू छ यो चाहिँ,
यो हामीले समयको माग अनुसारको जति पनि मार्केटमा अहिले तपाईँको सबैजनाको नयाँ सोच नयाँ विचार भएको कारणले गर्दाखेरि अनि जति पनि घर किन्ने मान्छेहरू चाहिँ सबैजना उहाँहरूले पनि धेरै कुराहरू बाहिर विदेशतिरबाटको डिजाइनहरू सबै नयाँ चिजको उहाँहरूलाई अवलोकन, आफूलाई चाहिने यस्तो खालको वा मलाई यस्तो खालको मेरो घर भइदिए हुन्थ्यो भन्ने खालको उहाँहरूलाई पनि मनमा लाग्ने भएर हामीले दर्शकहरूको र घर किन्ने ग्राहकहरूको इच्छा अनुसारको हामीले बनाएको हुन्छ। यो डिजाइन चाहिँ त्यो हो। हेर्नुहोस्।
यो चाहिँ जुन हामी अहिले फर्स्ट फ्लोरमा छौँ होइन सर, घरको चाहिँ यो किचन भयो है, तपाईँले एकदम राम्रो किचन लाग्यो मलाई चाहिँ।
हजुर हजुर, यो किचन।
यो घर पनि फुल्ली पार्केटेड छ, माथि माथिसम्म तपाईँले चाहिँ पार्केटिङ वुडहरू राख्नु भएको छ होइन।
हजुर,
यसको विशेषता खास राख्नुको उद्देश्य के हो सर?
यो तपाईँको घर एउटा मैलो हुँदैन, कलर लगाइसकेपछि मान्छेले हातले छुन्छन्, तपाईँको फोहोरहरू टाँसिन्छ, धुलोहरू टाँसिने काम हुन्छ। र यो पार्केटिङ सिसोको काठ राखेर हामीले पोलिस गरिसकेपछि चाहिँ तपाईँको कुनै पनि खालको तपाईँ यो चाहिँ पचासौँ वर्षसम्म चाहिँ यसको कलर पनि बस्ने यो स्थायित्व। र अहिले सुरुमा गर्दाखेरि चाहिँ धेरै खर्चिलो छ र भविष्यको लागि चाहिँ तपाईँको फ्युचर चाहिँ एकदम राम्रो छ।
अनि यो घर चाहिँ कति स्क्वायर फिटको छ सर? हामी अहिले फर्स्ट फ्लोरमा छौँ होइन।
पहिलो एरिया तपाईँको 1000 स्क्वायर फिटमा बनेको हो यो।
1000 स्क्वायर फिट भनेपछि यो 3.5 तला छ भनेपछि लगभग लगभग कति टोटल 3500 स्क्वायर फिट भयो होइन सर?
हजुर, 3500 स्क्वायर, 3500 स्क्वायर। हजुर,
जुन यो बेसिन पनि यो गोलो खालको युज गर्नुभएको रहेछ।
यो चाहिँ हामीले खानेकुरा खाइसकेपछि अरूतिर अरू मान्छेले अरू साथीहरूले अरू ठाउँमा बनाएको चाहिँ तपाईँको सिङसँगै जोडिए, किचनको सिङसँगै जोडिएको हुन्छ हात चुट्ने ठाउँ। हामीले चाहिँ हात चुट्नको लागि पनि छुट्टै बेसिङ बनाएको कि खाना खाने र भाँडो पखाल्ने ठाउँ छुट्टै र हात चुट्ने कुल्ला गर्ने ठाउँ छुट्टै गरेर बनाएको।
अब हामी फर्स्ट फ्लोर भनौँ, माथिल्लो फ्लोरमा जाँदैछौँ होइन सर?
एकदम सुन्दर हजुर, माथि यो माथिल्लो फ्लोरमा पनि तपाईँको यो चाहिँ लबी हो, आफ्नो फ्यामिली लबी।
माथिल्लो फ्लोरको यो इन्ट्रान्स एरिया भयो,
तलबाट खाना खाएर फेरि माथि पनि बस्न सक्यौँ। त्यसपछि हामी आफ्नो बेडरुममा जान सक्छौँ। यो मास्टर बेडरुम हो। यो 12 बाई 18 साइजको बेडरुम छ मास्टर बेडरुमको। यसमा प्रत्येक रुममा चाहिँ तपाईँको एट्याच बाथरुम छ हाम्रो घरमा छ।
प्रत्येकमा राख्नु भएको रहेछ। निकै राम्रो लाग्यो मलाई। माथिको बेसिकली जुन फल्स सेलिङ छ नि, प्रत्येक चाहिँ फ्लोरमा फल्स सेलिङ युनिक रहेछ तपाईँको होइन।
हजुर,
अनि यसमा घाम कतिको लाग्छ सर? यो घाम जस्तो अहिले घर त उज्यालै देखिरहेको छ, अहिले गर्मी भएर होला होइन, जाडोमा घामको कस्तो छ?
हाम्रो घर नै दक्षिण पूर्व फेस भएको घर हो। त्यस कारणले गर्दाखेरि घामको त समस्या नै भएन। हेर्नुहोस्, जुन कौसीमा गए पनि जुन रुममा गए पनि घामको चाहिँ आउँछ तपाईँको, उज्यालो, लाइटको कुनै कमी छैन।
डेफिनेटली। किन अहिले हामी चाहिँ यो उसमै छौँ होइन, यो फल सेलिङ जुन अहिले दक्षिणतिरको रुम, यो क्याबिनेट पनि रहेछ नि सर, यो एट्याच
हजुर, यो दक्षिणतिरको रुम हो। हजुर हजुर, दराजसहित बनाएको छौँ हामीले। स्पेसलाई हेरेर, ठाउँलाई हेरेर, रुमलाई हेरेर त्यो खालको गरेका छौँ। यो अर्को बेडरुम हो।
यसको तपाईँको 12 बाई 14 को रुम छ यसमा। यसमा टाइल प्रत्येक रुममा फरक फरक खालको गरेको छ।
भनेपछि यो घर चाहिँ तपाईँको ग्राउन्ड फ्लोर चाहिँ सेपरेटली हामीले रेन्ट दिन मिल्यो, त्यसपछि फर्स्ट र सेकेन्ड फ्लोर र माथिको आधी फ्लोर हामीले पर्सनली जुन फ्यामिलीले नै युज गर्न पायो।
हजुर हजुर, युज गर्न पाइयो। यो अब
जुन यो बाथटब छ यसको बारेमा पनि बताइदिनुहोस्।
बाथटब चाहिँ तपाईँको अहिले यङ जेनेरेसनदेखि बुढाबुढीसम्मलाई तपाईँको नुहाउनको लागि सजिलो। जस्तो कोही बिरामी मान्छे छ भने उभिएर नुहाउनु पऱ्यो, बाथटब भएपछि सुतेर बसेर जसरी नुहाउँदा पनि भयो। यसको सुविधाको विषयमा त अनन्त छ, धेरै सुविधाहरू छन्।
धेरै राम्रो लाग्यो मलाई यहाँ झ्यालबाट सर्लक्क भ्यू हेर्दै बाथटबको चाहिँ मजा लिन सकिने रहेछ। धेरै राम्रो कन्सेप्ट लाग्यो मलाई चाहिँ यहाँले बाथटब राखेको होइन। घरको चाहिँ यो फ्रन्ट चाहिँ तपाईँको भयो होइन सर, जुन पूर्व र दक्षिणी फेस भयो, यता दक्षिणतिर सेपरेटली मान्छे रेन्ट दिन सक्यो, यता तपाईँ आफूले युज गर्न सक्यो।
हजुर, यो पूर्वी फेस हो, यो दक्षिण र पूर्व फेस हो यो। हजुर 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 हजुर।
र यो भयो तपाईँको हाम्रो यो माथिको फ्लोर भयो। यो अहिले हामी बाहिर हेरिरहेको छौँ होइन सर, यो चाहिँ भनौँ यहाँबाट
नेपाल मेडिसिटी हस्पिटल पनि यहाँबाट तपाईँको 200 मिटर अगाडि चाहिँ नेपाल मेडिसिटी हस्पिटल छ, दूरीमा एकदमै नजिक।
200 मिटरको दूरीमा छ। हजुर, यो जुन हाउसिङ जस्तो पनि देख्यो नजिकै रहेछ सर, यहाँ ढुङ्गा पाले नि त्यही पर्यो।
हजुर, यो विनायक कोलोनी। हजुर हजुर,
यो विनायक कोलोनी हजुर, यहाँ पक्कै पनि 400-500वटा घर छ होला।
छ छ छ छ। यो चाहिँ हाम्रो पूर्व, यो साइड चाहिँ पूर्व साइड हो। यहाँबाट चाहिँ मन्त्री क्वार्टर र भैँसीपाटी आवास जानलाई एकदम नजिक पर्छ।
जुन यो हाउसिङ विनायक कोलोनी यो भन्नु भएन सर?
हजुर, विनायक कोलोनी। हजुर, नेपाल मेडिसिटी हस्पिटल पनि यसैमा पर्छ तपाईँको।
हजुर सर,
यहाँबाट 200 250 मिटर
यो ठुल्ठुला घरहरू सबै सर्लक्क काठमाडौँ नै देखिने रहेछ यहाँबाट त देखिने त होइन सर, पुरै हिमालहरू पनि अहिले त आज बादल लागेको जस्तो देखियो।
पुरै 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 त्यहीँ भन्ज्याङ देखिन्छ। यो त्यहीँ भन्ज्याङ नभइदियो भए त्यो पछाडिको दृश्य पनि देखिने भयो।
हजुर, सबै हिमालको लस्कर पनि देखिने भयो त्यहाँबाट।
हजुर, यो विनायक कोलोनी गेट भयो हजुरको। अनि यो आवास, हजुर आवास एरिया हजुर।
आवास एरियातिर आयो।
यो
यसको बारेमा बताइदिनुहोस् न, यो मान्छेले घर किन्दाखेरि अब यो घरको साथसाथै कुन कुन सुविधाहरू पनि किन्छ? घर मात्र त किन्दैन मान्छेले।
यहाँ तपाईँको फुटबल ग्राउन्डदेखि हजुर देखाइहाल्नु भयो, भैँसीपाटीको फुटबल ग्राउन्ड भयो।
सरकारी ग्राउन्ड नै हो नि सर।
हजुर, सरकारी ग्राउन्ड। अनि यसमा तपाईँको खाना बस्न तपाईँको होटल रेस्टुरेन्टहरू पनि प्रशस्त मात्रामा टुरिस्ट रेस्टुरेन्टहरू पनि छन्, तपाईँको होटल पनि छ, जिम खाना तपाईँको 4-5 वटा त भैँसीपाटीमै छ हेर्नुहोस्, सबै चिज छ।
मैले इन्टरनेसनल स्ट्यान्डर्डकै रहेछ मैले गएको।
एकदम एकदमै भैँसीपाटी भनिसकेपछि त नामै कलेको ठाउँ हजुरको।
अनि जुन यो चौतारोहरू छ यो कतापट्टि आउँदैछ सर हामी चाहिँ?
यो एरिया तपाईँको थापा गाउँ पिपलकोट भन्छ, हाम्रो घर भएको ठाउँलाई नै थापा गाउँ पिपलकोट भन्ने हो।
हजुर,
यो बाटो तपाईँको 100 मिटर अगाडि गइसकेपछि मन्त्री क्वार्टरको अहिले नयाँ बनेको स्ट्रक्चर बिल्डिङहरूको चाहिँ दृश्य हजुर यहाँबाट मन्त्री क्वार्टर चाहिँ यही हो
जुन मन्त्रीहरूको क्वार्टर्सहरू बन्दैछ यो चाहिँ जुन हजुर पक्कै पनि धेरै नजिक रहेछ यहाँबाट चाहिँ होइन, धेरै राम्रो एरिया लाग्यो, ठुल्ठुलो बाटोहरू।
एकदम।
अनि हाम्रो बाटो कति फुटे छ सर यो घरको लागि चाहिँ?
यो 8 मिटरको मापदण्डमा बनेको बाटो हो। अहिले चाहिँ ढलान गरेको तपाईँ पिच बाटो चाहिँ तपाईँको अहिले 14 मिटरको 14 फिटको बाटो छ र यसमा चाहिँ तपाईँको अब चाहिँ निर्माण कार्य सुरु हुँदैछ, बढ्छ यो 8 मिटरको बाटो।
8 मिटरको बाटो हो होइन? हजुर सर, यो चाहिँ जुन एरिया छ यो हामीले जुन देख्यौँ यो उतापट्टिको जुन एरिया छ नि सर, यो चोबार होइन सर, यो चोबारको डाँडो होइन माथिपट्टि जुन देख्यौँ हामीले?
हजुर, यो चौबार भन्ज्याङ, हजुर यो चौबारको आदिनाथ गुम्बा भने चाहिँ हामीले यो देखिने गुम्बा नै हजुर घरको पश्चिम साइडमा चाहिँ चौबारको गुम्बा पर्छ।
हजुर, चोबार साइड पऱ्यो, घरको पश्चिमतिर चाहिँ। हजुर,
यहाँबाट तपाईँको हामीले चौबार भन्ज्याङ जानलाई 5 मिनटमा पुग्छौँ हामी हिँडेर जाँदाखेरि। अब बाइकमा गाडीमा गयो भनेदेखि त 2 मिनटमै पुग्ने कुरा भयो हेर्नुहोस्। यहाँबाट त हिँडेर जानै मजा आउँछ। यो उकालो पहाडको दृश्यहरू, यसमा तपाईँको बिहान वाकिङ गर्न, अरू रमाइलो फिल्म सुटिङदेखि लिएर हरेक चिज नेपालको जुन फिल्म बन्छ चौबारमा सुटिङ नआइकन बन्दै बन्दैन त्यस्तो।
धेरै यसो सिनहरू त्यहाँको हुन्छ।
हजुर, त्यसो
अनि पक्कै पनि यो सर घर अगाडि जुन एरिया देखिरहेछौँ नि हामीले, यो डाँडो देख्यौँ, यो खाली डाँडो छ जुन होइन,
हजुर हजुर, यो सिजी ग्रुपको हाउसिङ कम्पनीको लागि अहिले भर्खरै तपाईँको प्लटिङ भइरहेको ठाउँ हो। यसको पछाडिको ठाउँ चाहिँ तपाईँको फास्ट ट्र्याकको bus park, Khokarna bus park भन्छ तपाईँको।
जुन तलको फाँट खोकना बस पार्क,
हजुर, 40 जिल्लाको बस पार्क चाहिँ अब यही ठाउँमा बन्दैछ।
त्यहाँ स्मार्ट सिटीको पनि कुरा भइरहेछ जस्तो।
स्मार्ट सिटी पनि छ हजुरको, सुख बन्दरका सुरु भइसकेको छ। हिमाल सिमेन्ट फ्याक्ट्री भएको ठाउँमा सुख बन्दरको त निर्माण नै भइसक्यो होइन। अब यसमा विभिन्न खालको अनन्त सेवा सुविधा भएको ठाउँ हो यो चाहिँ।
पक्कै पनि बाटो पनि अहिले भन्नुभयो हजुरले 14 फुटे पिच छ र 18 फुट चाहिँ छ र फ्युचरमा 8 मिटरको बाटो हुन्छ होइन।
18 हजुर, 8 मिटरको हजुर
अहिले हामी चाहिँ अहिले यो दोस्रो घरको चाहिँ हामी ग्राउन्ड फ्लोरमा जाँदैछौँ होइन सर?
ग्राउन्ड फ्लोरमा। यो चाहिँ रेन्टमा दिनको लागि हामी माथि बस्ने साहु साहुनीलाई अथवा त्यो घरको मालिकलाई कुनै पनि डिस्टर्ब नभइकन आवत जावत गर्नलाई बस्नको लागि पनि आफ्नो तरिकाले जाने तरिकाले चाहिँ हामीले छुट्टै सेपरेट प्राइभेट हजुर त्यसरी चाहिँ यो बनाएको।
प्राइभेसी, छुट्टै प्राइभेसी हुन्छ, बस्नेलाई पनि प्राइभेसी भयो, दिनेलाई पनि प्राइभेसी भयो।
एकदम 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 हजुर, छुट्टै पार्किङ, छुट्टै बाटो।
धेरै राम्रो लाग्यो। यो जुन मार्बलिङ र टाइलिङ गर्नुभएको छ नि सर, यो कस्तो प्रकारको टाइलिङ हो सर, यसमा यसको बारेमा बताइदिनु न।
यो कोटा स्टोन हो। हामीले मार्बलको पट्टी राखेर डिजाइन आकर्षक बनाउनको लागि, अझ राम्रो बनाउनको लागि, अझ बलियो बनाउनको लागि चाहिँ हामीले यो खालको मेटेरियलहरू युज गरेर बनाएका छौँ।
हजुर सर, यो चाहिँ ग्राउन्ड फ्लोरको चाहिँ स्क्वायर, यो
हजुर, यो ग्राउन्ड फ्लोरको चाहिँ यो रेन्टमा दिनको लागि बनाएको लिभिङ हल हो। यो तपाईँको लिभिङ हलको यो माथिको फलसिङको डिजाइन भयो। यसको रुमको साइज छ तपाईँको 16 बाई 16 को चाहिँ लिभिङ हल छ यसमा।
यसमा पनि तपाईँको एउटा लबी भयो र कति दुईवटा रुम छ अनि एउटा चाहिँ किचन भयो होइन सर, एउटा मास्टर बेडरुम, हजुर, एउटा किचन भयो होइन, किचन
हजुर, मास्टर बेडरुम, दुईवटा बेडरुम र किचन, डाइनिङ।
किचन डाइनिङ हजुरको यो देखिरहनु भयो हजुरको, यो किचन हो।
डाइनिङ भयो, हजुर हजुर, किचन भयो होइन
हजुर, हामीले चाहिँ यसरी बनाएका छौँ।
सर। हामी अब माथिल्लो फ्लोरमा जान्छौँ, हाउस नम्बर 2को छ।
हजुर, टोटली हजुरको 5वटा रुम छ, हामीले रेन्टमा दिन पनि 5वटा रुम छ यसमा।
पक्कै पनि धेरै राम्रो छ। अहिले हामी यहाँबाट चाहिँ माथि जान्छौँ होइन सर। यो हाउस नम्बर 2को चाहिँ जुन बटम फ्लोर, बटम चाहिँ जुन ग्राउन्ड फ्लोर हेऱ्यौँ हामीले चाहिँ, पक्कै पनि धेरै राम्रो लाग्यो मलाई है। अब हामी यहाँ यो घरमा चाहिँ तपाईँले भन्नुभयो एउटा घरमा यसमा कतिवटा गाडी पार्किङ गर्न मिल्छ?
यसमा त 3वटा गाडी मिल्छ, हाइलक्स र कार मिल्छ।
ठुलै हाइलक्स जस्तै।
हाइलक्स चाहिँ तपाईँको 2टा मात्रै मिल्छ, सानो गाडी भयो भने कारहरू चाहिँ 3टा मिल्छ।
स्ट्रक्चरको बारेमा पनि बताइदिनुहोस् न। पक्कै पनि अहिले मानिसहरूले भनौँ कस्टमरहरूले घर किन्दाखेरि भूकम्प प्रतिरोधात्मक घर हो कि होइन, अवश्य पनि अहिले त प्रतिरोधात्मक हुन्छ, त्यही खालको स्ट्रक्चर हुन्छ। यद्यपि तपाईँले यो घरको चाहिँ स्ट्रक्चर बाहेक हरेक कुराहरूको बारेमा बताइदिनुहोस् न।
यो घर चाहिँ तपाईँको भवन विभागको मापदण्ड अनुसार बनाएको छ। हामीले यसलाई तपाईँको बलियो गर्नका लागि अझ स्ट्रक्चर राम्रो गर्नको लागि चाहिँ मेटेरियलहरू हामीले एकदम एक नम्बरका मेटेरियल राखेर गरेका छौँ। डन्डी सिमेन्ट, यो शिवम सिमेन्ट र जगदम्बा स्टिल प्रयोग गरेर बनाएको छौँ। हामीले ओपिसीमा चाहिँ जहिले पनि हाम्रो यो कम्पनीले म आफूले जति पनि बनाएको घर हुन्छ सबै शिवम सिमेन्ट मात्रै युज गर्छौँ, यसरी गरेको हुन्छ। अब मापदण्डको हिसाबको यस कोलमकै हिसाब गऱ्यौँ भने तपाईँको हामीले यो चाहिने भन्दा हामीले 12 बाई 12को पिल्लर भए पुग्थ्यौँ, हामीले त्योभन्दा ठुलो हामीले 14 बाई 14को साइजमा ठुलो स्ट्रक्चर राखेर बेस राखेर हामीले त्यही अनुसारको चाहिँ काम गरेर यो घरलाई चाहिँ मजबुत बनाएको छौँ।
यो ग्राउन्ड फ्लोरमा तपाईँले यतापट्टिको वाल चाहिँ कस्तो खालको वाल बनाउनु?
त्यो बाटो साइड पर्या भएर मैले त्यो तपाईँको पुरै सेरवाल लगाएर बनाएको छौँ। त्यो सेरवालको साइज नै छ तपाईँको 12 इन्चीको, 12 इन्चीको छ हजुरको।
हजुर हजुर, 12 इन्च भनेपछि त्यहाँबाट चिसो पस्ने केही भएन, मजबुत।
त्यो सम्भव नै छैन होइन।
अनि हाम्रो वाल कति इन्चको छ सर यो घरमा चाहिँ?
यो वाल तपाईँको साइडमा यो इँटाको वाल चाहिँ 9 इन्चीको लगाएको हुन्छ, साइड साइडमा सबै 9 इन्चीको र बिचमा पार्टिसन चाहिँ 4 इन्चीको हुन्छ।
हजुर
त्यो चाहिँ अब फेरि हाम्रो मापदण्डले पनि 4 इन्ची इँटाको वाल चाहिँ अब जति पातलो भयो उति राम्रो भन्ने एउटा मापदण्ड पनि छ, त्यो अनुसार नै हामीले गरेको हुन्छ।
हजुर हजुर। भनेपछि अब यो घर चाहिँ भूकम्प प्रतिरोधात्मक एकदम सल्युट घर भन्यो भनेर भन्नु पऱ्यो होइन सर।
यो त 100% हजुर।
अनि त्यस्तै अर्को चाहिँ हाम्रो ग्राहकहरू जसले घर किन्दै हुनुहुन्छ, जग्गा किन्दै हुनुहुन्छ, यो त अवश्य पनि यो कुराहरू जान्न खोज्नुहुन्छ होइन। अब यो घरको मुख्य विशेषता के हो सर?
हजुर,
यो घर नै मान्छेले किन किन्न पर्छ अथवा किन किन्दा फाइदा हुन्छ, यो बारेमा नि बताइदिनुहोस् न संक्षेपमा।
यो त तपाईँको यहाँको दृष्टिले नै बताउने कुरा हो। एक त तपाईँको यहाँको तपाईँको हाइट, यहाँको हावा पानी, समाज, तपाईँको यहाँको सोसाइटीदेखि लिएर खेलकुददेखि लिएर रेस्टुरेन्टदेखि लिएर हस्पिटलदेखि लिएर हरेक चिज तपाईँको चाहिँ एकदम नजिक पर्छ। तपाईँ यहाँबाट तपाईँको कौसीबाट ढुङ्गा फाल्यो भने मेडिसिटी हस्पिटलमा पुग्छ, त्यति नजिक छ हेर्नुहोस्। यहाँबाट आवासमा पुग्छ, 2 मिनटमा पुगिन्छ हेर्नुहोस्। त्यो खालको सबै वातावरणको सेवा सुविधा भएको ठाउँ अन्त पाइन्न। त्यस कारणले गर्दाखेरि पनि यो घर किन्दाखेरि जो किन्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो चाहिँ तपाईँको धेरै राम्रो छ, धेरै चाहिँ उहाँहरूको भविष्यको लागि पनि आनन्दको कुरो पनि छ।
पक्कै पनि भैँसीपाटी भनेपछि धेरै राम्रो एरिया हो। हावापानीको हिसाबले पनि सिटीमा अन्य एरियाको तुलनामा चाहिँ यहाँ थोरै पोल्युसन, लेस पोल्युसन भएको सिटी अथवा चाहिँ एरिया भनेर चिन्ने गरिन्छ होइन। त्यो मैले पढेको पनि थिएँ रिसेन्टली हालसालै एउटा चाहिँ रिसर्चमा। र अर्को कुरा सर, जस्तो यत्रो हेरियो, सबै कुरा हेरियो, प्राइसको बारेमा कुरा गर्नै बिर्सिएछ। यो घरको प्राइस कति राख्नुभएको छ यसको बारेमा पनि बताइदिनुहोस् न।
यसको तपाईँको 1 नम्बरको घरको चाहिँ छ तपाईँको 4 करोड 40 लाख र त्यो 5 आना 1 पैसा नै हो, एरिया बराबर नै हो।
जुन कति आनामा बनेको छ
तपाईँको अलिकति पार्किङ सानो भएको भएर उतापट्टिकोमा चाहिँ हामीले कस्टिङ थोरै कम गरेको हौँ, अरू फरक केही पनि होइन। 2 नम्बरको घरको चाहिँ 4 करोड 20 लाख रुपियाँ,
त्यो पनि एरिया त एउटै हो, तर तपाईँ पार्किङ चाहिँ सानो ठुलो भयो।
एरिया एउटै हो, सानो सानो ठुलो भयो।
अनि यो प्राइस चाहिँ फिक्स प्राइस हो कि यसमा केही तलमाथि केही मोड अफ पेमेन्टहरू केही केले डिपेन्ड?
किन्ने मान्छेलाई चित्त बुझेर उहाँहरू अगाडि बढेर आउनुहुन्छ भने मेरो तर्फबाट सकिने सहयोग चाहिँ म गर्न सक्छु।
हजुर हजुर, भनेपछि तपाईँ त्यसमा फ्लेक्सिबल चाहिँ हुनुहुन्छ भनौँ।
त्यसरी
मोड अफ पेमेन्ट लगायत मान्छे कस्तो प्रकारको हुन्छ, कसरी पास गर्नुहुन्छ होइन, कति समय अवधि अनुसार।
हजुर, समय अवधि हुन्छ तपाईँको, उहाँहरूले अब महिना स्वरूप कति रकम दिनुहुन्छ, टाइम कति माग्नुहुन्छ होइन, त्यो अनुसार चाहिँ हामीले त्यसलाई हेरेर मोडालिटी चेन्ज गर्न सक्छौँ।
विक्रमजी, तपाईँले यस्तो यति राम्रो घरहरू बनाउनु भएको छ होइन, पहिला पनि धेरै नै थुप्रै प्रोपर्टी बनाएर बेची पनि सक्नुभयो। एउटा कुरा हामीलाई बताइदिनुहोस्, तपाईँले जस्तो आफूले बिक्री गर्ने घर मात्र बनाउनुहुन्छ कि अरू जसले घर बनाउन चाहनुहुन्छ उहाँले चाहिँ हुन्छ नि होलिस्टिक रूपमा चाहिँ ठेक्का दिने अथवा बनाइदिने बिल्डर पाए, कम्पनी पाए, सोच्ने दर्शकहरूलाई के भन्नुहुन्छ यहाँले चाहिँ?
मेरो कन्स्ट्रक्सन कम्पनी भन्ने बित्तिकै आफ्नै मात्रै बिजनेस गर्ने अरू नगर्ने भन्ने हुँदैन। मैले विभिन्न खालका कम्प्लेक्सहरू पनि बनाइसकेका छौँ, रेसिडेन्सी बिल्डिङ कोलोनीहरू बनाइसकेका छौँ। त्यस कारणले अब ग्राहकहरू इच्छुक वर्गहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको आफ्नो जमिन छ र तपाईँहरूको आफ्नो इच्छा अनुसारको एकदम मजबुत खालको र डिजाइन धेरै आकर्षक खालको, तपाईँलाई आफ्नो चाहिने खालको जति पनि घरको लुक्सहरू छ त्यो दिएर चाहिँ बनाएर म दिन सक्छौँ। हामीले काम गर्दाखेरि चाहिँ कन्स्ट्रक्सन काम पनि अरूको पनि गर्छौँ।
यसमा के कस्तो, जस्तो अरूको भन्दा थुप्रै कति महँगो पर्छ कि रिजनेबल रेट नै हुन्छ कि कसरी गर्ने गर्नुहुन्छ?
यो चाहिँ रिजनेबल रेट नै पर्छ। अब हामीले घरको लागि कुन खालको सामान युज गर्ने, नर्मल पनि बनाउन सक्छौँ, यसलाई हाई क्वालिटीको बनाउन सक्छौँ। हामीले एउटै घरलाई 1 करोड पनि सकाउन सक्छौँ, एउटै घरलाई हामी 5 करोड पनि खर्च गर्न सक्छौँ। त्यो चाहिँ देखिने मेटेरियलहरूमा भर पर्ने कुरा हो। त्यस्तो हो।
मेटेरियल्स वाइजहरू जस्तो फिनिसिङ कस्तो तरिकाले गर्ने त्यसमा चाहिँ डिपेन्ड गर्छ।
हजुर हजुर।
पक्कै पनि चाहिँ सूचनाको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विक्रम लामाजी, खाँडादेवी कन्स्ट्रक्सन प्रालीका चेयरम्यानज्यू। उहाँसँग हामीले आज उहाँको प्रोपर्टीको बारेमा लगायत कम्पनीको बारेमा कुरा गऱ्यौँ। यहाँहरूले पनि पक्कै पनि यस्तै खालको घरहरू जो चाहिँ बनाउन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूको अनुभव, जुन दक्षता र लामो समयसम्म चाहिँ जुन तरिकाले काम गर्नुभयो होइन, जति धेरै प्रोपर्टी बनाएर बेच्नुभयो, पक्कै पनि तपाईँहरूले घर बनाउँदाखेरि चाहिँ र अन्य विभिन्न प्रोजेक्टहरू बनाउँदा उहाँहरूको चाहिँ अनुभवबाट फाइदा लिन सक्नुहुन्छ र उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति राम्रो घर बनाउनु भएको छ कि भैँसीपाटीमा हजुरहरू आउनुहोस् होइन, निकै राम्रो घर छ। उहाँले भनौँ वर्षौँको बिसौँ वर्षको चाहिँ अनुभव समेटेर यति राम्रो घर, सरर हावा खेल्ने, हाइटमा सबै भ्यू देखिने होइन, स्ट्रक्चर वाइज पनि धेरै बलियो घर बनाउनु भएको छ। सरसुविधाहरू सबै रहेछ यो घरबाट नजिक चाहिँ। यदि तपाईँलाई यो घर किन्न खोज्नुभयो अथवा हेर्नको लागि चाहिँ समय लिन चाहनुहुन्छ भने पक्कै पनि आउनुहोला, उहाँहरूले देखाउनुहुन्छ, धेरै राम्रो मान्छे हुनुहुन्छ। हाम्रो कार्यक्रम हेर्नुभएकोमा धन्यवाद।